कांग्रेस सभापति गगन थापालाई निर्वाचनको हावा लागेसँगै सर्लाही 4 मा मतदाता फकाउनमा व्यस्त। रास्वपासँग चुनाव जित्ने छाटकाट नदेखेपछि दिउँसै सपना देख्दै गगन थापा। दर्शकबिन, देशैभरिको निर्वाचनमा चुनावी बजार तताउँदै जनतासँग घर दैलो अभियानमा लम्किएका रास्वपा नेता कार्यकर्ताहरूलाई पछाडिबाट उत्तानो पार्ने खेल खेलिरहेका कांग्रेस सभापति गगन थापा सर्लाही 4 मा पुरानै भाषण र पुरानै राजनीतिको किचलोमा बाँधिएका छन्। जनताको आशा थियो कांग्रेस बदलियो, युवाको हातमा पार्टीको नेतृत्व आयो, तर यो सोचाइलाई नटेरी आफ्नै शैलीमा मतदाताहरू फकाइरहेका थापालाई चुनाव जित्न हम्मे हम्मे परेको छ। थापाको निर्वाचन क्षेत्रमा घन्टी चुनाव चिन्ह सहितको झण्डा फरफराउँदै सर्लाही 4 को किल्ला किल्लामा उभिएका रास्वपा नेता अमरेश कुमार सिंहको रफ्तारी देखेपछि गगन थापामा चुनावी छटपटी बढेको देखिन्छ। बदलियो कांग्रेस बदल्छौँ देश भन्ने संकल्प बोकेर जनताको झुपडीमा मत माग्दै निर्वाचन प्रचार प्रसार फैलाइरहेका कांग्रेस नेताहरू सङ्कटको चपेटामा परेपछि दिशाहीन बन्ने संकेत दिएको छ। पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्व तोडेर आफ्नो राज चलाउन खोजेका गगन थापा आफै दोधारमा देखिएपछि पार्टीको अस्तित्व नै लिलाममा पर्ने सम्भावना देखाएको छ। चुनावपछि पनि देशमा आगो लाग्नु हुँदैन भन्दै धारिलो रूपमा प्रहार गरिरहेका गगन थापाले हिजोका दिनहरूमा आफ्नो यति लामो राजनीतिक समयमा के गरे, कसरी पार्टीलाई जनता सामु ठड्याए र देशको निम्ति के के गरे जस्ता प्रश्नहरू चौतर्फी उठिरहेका छन्। तर उता गगन थापा भने आफ्नो नेतृत्वको कांग्रेसलाई एकचोटि मौका दिएर हेर्न अपिल गरिरहेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेसले हिजो गरेका राम्रा कामहरू बोकेर अहिलेको चुनावी मैदानमा आएको समेत बताएका छन्। गोकर्णेश्वरमा सर्लाहीका मतदाता संघको अन्तर्क्रियामा बोल्दै उनले भने पार्टीले अघिल्ला गल्ती कमी कमजोरीहरूलाई स्वीकार गरेको छ र अब समाज र देश अगाडि बढ्ने दिशामा केन्द्रित रहेको छ। सभापति थापाले स्पष्ट पार्दै यसअगाडि जे जति खराब कामहरू भए कसैलाई दोष दिन्न, म पनि त्यही भित्र थिएँ, कुनै व्यक्ति वा पात्रलाई दोष दिएर पनि हुँदैन। समाजमा एकले अर्कालाई दोष लगाएर त खराब म असल भन्ने शैली चलाए हामी अघि बढ्न सक्दैनौँ, हामी एउटै समाजमा बस्छौँ। उनले मतदातालाई सकारात्मक र मिलेमतोपूर्ण सोच राख्न प्रेरित गरेका छन्। थापाले चुनावपछि पनि देशमा सुरक्षा, स्थायित्व र विकास सुनिश्चित गर्न आवश्यक रहेको बताए। उनले भने चुनावपछि कहीँ कतै आगो लाग्नु हुँदैन, बनाइएको सिंहदरबार, नयाँ संसद भवन वा अन्य सरकारी संरचना जलाउनु हुँदैन, सरकारको गोलीबाट कुनै युवा मारिनु हुँदैन, सडकमा कोही आएर आफ्नो रिस प्रकट गर्ने अवस्था बन्न दिनु हुँदैन। उनले जोड दिए, रिस, उत्तेजना र घृणा मात्रले काम हुँदैन, देशलाई अगाडि बढाउन सबैलाई मिलाएर लिएर जानुपर्ने साहस कांग्रेससँग रहेको बताए। यस अवसरमा थापाले कांग्रेसको सुधार र जिम्मेवार नेतृत्वको पक्षमा मतदातालाई विश्वास दिलाउँदै पार्टीले अघिल्ला गल्तीहरूबाट पाठ सिकेको र अब देशको विकास, समाज सुधारमा सक्रिय भूमिका निर्वाह गर्ने थापाले बताएका छन्। सभापति थापाले मतदातासँगको अन्तर्क्रियामा युवाहरूको सहभागिता, समुदायको सहयोग र जनताको विश्वासलाई चुनावी अभियानको मुख्य आधार बनाउने प्रतिबद्धता पनि जनाए। उनका अनुसार चुनावमा मात्र नभई चुनावपछि पनि सकारात्मक राजनीति, समन्वय र सहकार्य कायम राख्न जरुरी छ। थापाले स्थानीय मतदातालाई आग्रह गरे चुनावको दिन आफ्नो मत प्रयोग गरेर लोकतान्त्रिक प्रक्रियामा सहभागी होउन्। उनले भने कांग्रेसले मतदाताको मत र विश्वासलाई सम्मान गर्नेछ र देशका सबै क्षेत्रको समग्र विकासमा ध्यान दिनेछ। कार्यक्रममा उपस्थित मतदाताले सभापति थापाका कुरा सकारात्मक र मिलेमतोपूर्ण भनी कसैले सहमति जनाए भने कसैले थापा नेतृत्वको पार्टीमाथि प्रश्न उठाएका छन्। आगामी निर्वाचनको वेगमा होमिएका दलहरू मतदाताहरूसँग नजिकिने क्रम बढेसँगै आशंका र प्रश्नहरू पनि बढ्न थालेका छन्।